मेरो आत्मीयता, आज म बिनम्रता भन्ने प्रसङ्गमा चर्चा गर्छु। बिनम्रता भनेको हामीले आदर्शको रूपमा त सुनिसकेका छौँ। बिनम्रताको नै जित हुन्छ, बिनम्रता नै मानिसको श्रेष्ठता हो, बिनम्रतामा नै रहनु, बिनम्रता नै मानवीय शक्ति हो। यदि बिनम्रता आयो त उसको लक्ष्य आयो, ऊ लक्ष्यमा छ। बिनम्रताले नै उसको व्यक्तित्व निर्माण गर्दछ। यो त हामीले सुनिरहेका छौँ, सुनिसकेका छौँ, तर यसको वास्तविक विज्ञानलाई जानौँ, यसको वास्तविकतालाई जानौँ, यसको वास्तविकतालाई प्रयोगमा ल्याउँ र यसलाई अपनाउँ। पहिला त बिनम्रता भनेको मानवीय क्षमताको स्वरूप हो। फेरि मानवीय क्षमता यतिकै प्रकृतिमा मानव जाति जन्म लियो र ऊ यही प्रकृतिको रूपमा नै गुज्रन्छ भने यहाँ बिनम्रता लागू हुन्न। र यही अवस्था आजको मानव जातिले बेहोरिरहेको छ, किनकि मानव जाति प्रकृतिको अनुकूलतामा, प्रकृतिको वशमा पनि छैन, फेरि ऊ प्रकृतिको वशभन्दा माथि जुन उसको श्रेष्ठता हो यसलाई परिपूर्ण प्रयोग गरेर ऊ ईश्वरत्वसम्म पनि पुग्न सकेको छैन। ऊ यही प्रकृतिको वशमा नै विकृत भएर यान्त्रिक बनेको छ। अतः यहाँ बिनम्रता समाप्त भएको छ, यहाँ बिनम्रता लागू छैन। यस सभ्यतासम्म, इतिहासदेखि यो युगसम्म बिनम्रता लागू छैन। केवल बिनम्रता आदर्शको रूपमा बताइएको मात्र छ, हामीले सुनेका मात्र छौँ, यो हामीमा प्रयोग भएको छैन। अतः मानवको श्रेष्ठता भनेको, मानवको शक्ति भनेको उसमा जति शक्ति छ त्यसको परिपूर्ण प्रयोग द्वारा ऊ जे बन्न सक्दछ त्यो हो। प्रकृतिले नै उसको स्वाभाविक रूपले त्यस क्षमतालाई प्रयोगमा ल्याउँदैन, पहिलो कुरा। र यति कुरा जाने पुग्छ, उसले प्रयत्नद्वारा यस सर्वश्रेष्ठतालाई प्रयोगमा ल्याउनु पर्ने हुन्छ। ईश्वरत्व स्वाभाविक रूपले प्रकृतिमा स्थापित मानव जातिमा छैन, मानव जातिको आर्जन हो, मानव जातिमा छ, त्यसको प्रयोग नै ईश्वरत्व हो। मानवीय शक्तिको प्रयोग, परिपूर्ण प्रयोग नै ईश्वरत्व हो। यति कुरा जानेपछि बिनम्रतालाई वैज्ञानिकता दिन सक्छौँ, बिनम्रताको सत्यता जान्न सक्छौँ र यसलाई आफूमा लागू गरेर हेर्न सक्छौँ। अतः जब मानव प्रकृतिको वशमा छ, यतिकैमा त ऊ दानव पनि हो, अर्थात् ऊ आफ्नो चेतन स्तरभन्दा न्यून चेतन स्तर, वनस्पतिसम्मको चेतन स्तर निहित रहेको हुन्छ। अतः ऊ स्वाभाविक रूपले मानव होइन, उसमा यहाँसम्मको क्षमता छ। यो क्षमतालाई उसले प्रयोगमा ल्यायो भने ऊ वास्तविक मानव हो, ऊ ईश्वर हो। वास्तविक मानवको अर्थ ईश्वर, जो मानवमा चेतन उचाइ छ, चेतन श्रेष्ठता छ, बौद्धिक अधिकता छ, यसको परिपूर्ण उपयोग। यो परिपूर्ण उपयोग भएपछि ऊ स्वत ईश्वर हो। बौद्धिकताको पूर्ण उपयोग भएपछि स्वत आत्मत्व प्रकट हुन्छ। बौद्धिकता उपयोग, बौद्धिकता विसर्जन, बौद्धिकताको हल, बोध, ज्ञान। अन्तिम तत्त्व के हो त? आत्मतत्त्वमा मानिस बौद्धिक श्रमद्वारा आत्मतत्त्वमा प्रवेश गर्दछ। अत मानिसको जुन विनम्रताको शक्ति छ, यो विनम्रताको शक्ति मानव जातिभन्दा न्यून चेतन स्तरतर्फ देख्न सक्दैनौँ। गुन्जाइस चाहिँ हुन्छ, फेरि गुन्जाइस अवश्य हुन्छ। मानिसले यही गुन्जाइसलाई आकर्षण गर्दछ। जस्तो कुनै पनि पशु जब मानवमा निर्भर रहेको हुन्छ, उसमा यही विनम्रताको गुन्जाइस हुन्छ। फेरि यही गुन्जाइस मानवमा परिपूर्ण प्रकट हुनको लागि मानव नै पर्याप्त छैन। मानवमा जे छ त्यो पुरै प्रयोग भएपछि मात्र त्यो पर्याप्तता बाहिर आउँछ। ईश्वरत्व बिना विनम्रताको वास्तविक स्वरूप हामीले देख्न सक्दैनौँ। अत ईश्वरीयता बिना त्यसभन्दा वर जित छैन, कुनै पनि जित छैन। जहाँ बिनम्रता छ त्यहाँ जित यसकारण छ कि बिनम्रता त्यस ईश्वरीय चेतनाको वास्तविक स्वरूप हो। जब मानिस विनम्र बन्छ, ऊ ईश्वरीयतातर्फ उन्मुख रहन्छ। या त ऊ ईश्वर हो, ऊ स्वतः विनम्र छ। उसले विनम्रताको प्रयोग गरेर नै व्यवहारिकतामा आउँछ र ऊ जितमा नै छ। र मानिसको जित यही हो, मानिसको लक्ष्य यही हो। मानिसको लक्ष्य हो मानवता। मानवीय शक्तिको जुन बल छ, यो यता अहिले हामीले भोगिरहेको शासनको बल भन्दा बिल्कुलै विपरीत र यही नै अन्तिम बल हो। यही बलको लक्ष्य मानवको हो, यही बलको लक्ष्य नै ईश्वरत्व हो, ईश्वर हो, भगवान हो। अत मानवले आज जुन इतिहासबाट यस वर्तमानसम्म जुन शक्ति, जुन सामर्थ्य भोग्यो, भोगिरहेको छ र यही सामर्थ्य नै उसले बनाउन चाहन्छ, त्यो हो शासनको, त्यो शासनको शक्ति, त्यो शासनको रूप।
त्यहाँ मानवता नष्ट भएको छ। मानवता नष्ट यसकारण भएको छ कि मानवले उसको स्तरभन्दा तल्लो स्तर पशु तुल्य रूपमा जब परिस्थितिमा मात्र ऊ भोग्नको लागि आफ्नो जीवन खर्च गर्यो, अनि यस पशु स्तरबाट पनि विमुख बन्दै जब यान्त्रिकतातर्फ गयो, यहाँ मानिस विकृत बन्यो, यहाँ मानिस विक्षिप्त छ, यहाँ विनम्रताको कुनै गुन्जाइस छैन, यहाँ विनम्रतालाई शक्ति मानिँदैन, यहाँ बिनम्रता कमजोरी हो। किनकि पशुता यसबाट पनि विक्षिप्त भएर यान्त्रिकता, यसबाट पनि विकृत भएर जुन यान्त्रिकता मानिसले धारण गर्यो, यहाँ त विनम्रताको पुरै रूप विकृत भएको छ, पुरै स्वरूप नष्ट भएको छ। यहाँ बिनम्रता शक्तिहीन लाग्दछ, शक्तिहीन मान्दछौँ, किनकि हामी यही विकृत दानवतामा, विकृत दानवताको अर्थ यान्त्रिकतामा अभ्यस्त भएका छौँ, यही यान्त्रिकतामा संस्कारित भएका छौँ र यसैमा र यसलाई नै परिपूर्ण निर्वाह गर्नु जुन शासनको शक्तिको रूप छ, यसलाई हामीले श्रेष्ठ मानेका छौँ। यो नै मानिसको शक्ति, बल, सामर्थ्य मानेका छौँ। यो महाभूल भएको हो। यो होइन, यो शक्ति होइन, यो शक्तिहीनता हो, शक्तिको समाप्ति हो। मानवीय शक्तिको समाप्ति भएपछि, शक्तिहीन भएपछि त्यो भयभीत यन्त्र, त्यस भयभीत मानवले जब आफ्नो भयलाई बचाउनको लागि जुन रूप धारण गरेको हो, त्यही रूप हो शासनको शक्ति, त्यही रूप हो दानवताको शक्ति। दानवताको शक्ति भनेको आफूलाई बचाउनु, अरूलाई हिंसा गरेर, आहार गरेर बचाउनु वा हिंसकबाट आफू बच्नु। मानवभन्दा तल्लो चेतन स्तर भएका जुन प्राणीहरू छन् उनीहरूमा त हामीले यही देख्छौँ, हिंसाद्वारा उसको आहार गरेर आफू बाँच्नु पर्नेछ या त त्यस हिंसकबाट आफू बच्नु पर्नेछ। तर मानिस यी दुवैबाट अलग छ, यी दुवैबाट श्रेष्ठ छ। श्रेष्ठ यस कारण छ कि मानिसले विनम्रताले त्यस हिंसक दानवतालाई पनि, त्यस हिंसक पशुलाई पनि आफ्नो वशमा ल्याउन सक्छ विनम्रताले शासन गरेर, र त्यस निरीह जुन हिंसकबाट आफू बच्न चाहन्छ, जुन भयभीत छ, उसलाई पनि आफ्नो विनम्रतामा, आफ्नो मानवीयतामा शासन गर्न सक्छ। अतः यो विनम्रताको, यो मानवीयताको जुन शासन छ, यो अहिले मानव जातिले देखिरहेको, भोगिरहेको र उसले जुन शक्ति ठानिरहेको योभन्दा बिल्कुलै विपरीत छ। यसको आयाम नै विपरीत छ। अतः हामीले आफ्नो त्यस विनम्रताको रूपलाई पहिचान गरौँ, त्यस मानवताको रूपलाई पहिचान गरौँ र त्यसको जुन शक्ति छ त्यसले गर्न सक्ने जुन शासन छ त्यसको पहिचान गरौँ। विनम्रताले यदि शासन नै गर्यो भने पनि यहाँभन्दा ठुलो शासन छैन, यहाँभन्दा उच्च शासन छैन, योभन्दा ठुलो शक्ति छैन। उसले हिंसालाई नै वश गर्न सक्दछ। त्यो हिंसक सानो प्रवृत्तिलाई देखेर हामीले शक्ति ठान्दछौँ, होइन। मानिसले हिंसालाई नै वश गर्न सक्दछ, हिंसालाई नै उसको विपरीत आयाममा बदल्न सक्छ। अतः यस बदलावको लागि जुन हिंसक रूप छ यसलाई बदलेर अर्को रूप दिनको लागि या अर्को रूपलाई हिंसक रूपमा ल्याउनको लागि या यी दुवैलाई ठिकसँग प्रयोग गर्नको लागि र यी दुवैलाई ठिकसँग प्रयोग गर्नुको अर्थ हो मानवता। यहाँभन्दा ठुलो शक्ति जगतमा छैन। यस मानवताको रूप जब व्यवहारिकतामा आउँछ, यसैको नाम हो बिनम्रता। यही मानवताको रूप बिनम्रता जब व्यवहारमा आउँछ, योभन्दा ठुलो शक्तिवान, योभन्दा ठुलो सामर्थ्य, योभन्दा ठुलो शासक अरू कोही पनि छैन। ऊ सर्वश्रेष्ठ छ, ऊ सर्वे सर्वा छ, ऊ सर्वत्र छ, ऊ सर्वज्ञ छ। अतः यस सर्वशक्तिमानलाई मानव जातिले अवश्य पनि प्राप्त गर्न सक्दछ यदि उसले आफ्नो सामर्थ्यको परिपूर्ण प्रयोग गर्यो भने।